नमस्कार। घामको पहिलो किरण पर्ने मुलुकको पूर्वी भाग धेरै हिसाबमा उज्यालो मानिन्छ। अन्नको भण्डार मात्र नभएर कृषिजन्य वस्तुको उत्पादन, पर्यटकीय गतिविधि आदिका कारण पनि श्रेष्ठ मानिने पूर्वाञ्चल अहिले प्रदेश नम्बर 1 को नामबाट चिनिन थालेको छ। यही प्रदेश नम्बर 1 मा पर्ने मोरङका गतिविधिहरूलाई समेटेर तयार पारिएको साप्ताहिक कार्यक्रम उज्यालो पूर्वको यो नयाँ संस्करणमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। चाडबाड आएपछि चिनी पनि तितो हुन्छ भने जतिकै भएको छ हाम्रो समाजमा। चिनी आयातमा कोटा लगाएको तेस्रो दिन बित्दै व्यापारीहरूले चिनीको मूल्य बढाए प्रति किलो 5 रुपैयाँको दरले। एकातिर व्यापारीहरूको भकारीमा भरिएको चिनी चुहिएको समेत छैन, यता चिनी आयात लगभग शून्यमा झर्न लागेको अवस्थामा नेपाली उत्पादनलाई बल पुर्याउने नाममा चिनीको आयातमा कोटा लगाउँदा सरकारले कसको हित हेर्न खोजेको हो भन्ने अझै पनि प्रश्न भएको छैन। सीमा पारीका भारतीय बजारहरूमा नेपालको भन्दा 15 रुपैयाँ सस्तोमा चिनी पाइन्छ। सीमावर्ती नेपाली बजारका उपभोक्ताहरू अझै पनि 15 मिनेट हिँडेर 15 रुपैयाँ सस्तो चिनी किन्न उतैतिर जान थालेका छन्। यसले चिनीको चोरी तस्करीको सम्भावना पनि चुल्याएको छ। तर यो प्रसङ्ग अघि साताभरका घटनाक्रमहरू साप्ताहिक गतिविधिमा।
चर्चित सुन तस्करी र सनम साकी हत्या प्रकरणमा उच्च अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा रहेका पूर्व डीआईजी गोविन्द निरौलालाई साधारण तारिकमा रिहा गरी पूर्वपक्ष गर्न जिल्ला अदालत मोरङलाई आदेश दिएको छ। बिहिबार भएको बहसपछि उच्च अदालत विराटनगरका न्यायाधीशहरू सारङ्गा सुवेदी र जनक पाण्डेको 4 नम्बर इजलासले प्राप्त प्रमाणका आधारमा आरोपित कसुर र सजायको मात्रा र प्रकृतिलाई दृष्टिगत गर्दा पूर्वपक्षका लागि थुनामा राख्नु नपर्ने देखिएकाले जिल्ला अदालत मोरङको आदेश बदर गरेको उच्च अदालत विराटनगरका सूचना अधिकारी राजकुमार दाहालले जानकारी दिनुभयो। उच्च अदालत विराटनगरमा बिहिबार अदालती बन्दोबस्तीको 17 नम्बर अनुसार 18वटा निवेदन पेशी भएकोमा 17वटा हेर्न नभ्याइने भन्दै स्थगित गरिएको छ। यसअघि उच्च अदालत विराटनगरले पूर्वपक्षका लागि थुनामा रहेका निलम्बित एसएसपी दिवेश लोहनी, निलम्बित एसपी विकास राज खनाल र डीएसपी प्रजित केसीलाई साधारण तारिकमा रिहा गरेको छ भने रामकुमार तिवारीलाई 5 लाख धरोटीमा रिहा गरेको छ। जिल्ला सरकारी वकिल कार्यालय मोरङले सो प्रकरणमा पक्राउ परेकाहरूलाई आपराधिक समूह स्थापना र सञ्चालन गरी सुन चोरी, पैठारी र चोरी निकासीको अवैध कारोबार, अपहरण तथा शरीर बन्धक र कर्तव्य ज्यान अभियोगमा मुद्दा दायर गरेकोमा पूर्वपक्षका लागि सुनसरी क्षेत्रीय कारागारमा थुनामा रहेका छन्। विराटनगर स्थित कोशी अञ्चल अस्पतालमा भाइरल ज्वरो र झाडापखालाको बिरामीको चाप अत्यधिक बढेको छ। बिरामीको चाप बढेपछि आकस्मिक सेवाका शय्या अभाव भएको छ। मौसम परिवर्तनका कारण 15 शय्याको आकस्मिक सेवाको बेड अभाव भएपछि एउटा बेडमा नै 4 जनासम्म बिरामीहरू राखेर उपचार गर्ने गरिएको छ। दैनिक 60 देखि 80 जनासम्म बिरामीहरू आएका कारण बेड अभावमा झ्याल र सिडीमा समेत राखेर उपचार गर्ने गरिएको आकस्मिक सेवाका इन्चार्ज रघुनन्दन अधिकारीले जानकारी दिनुभयो। सो अस्पतालको बहिरङ्ग सेवा अहिले दैनिक करिब 1500 बिरामीहरू उपचारार्थ आउने गरेका छन्। भाइरल ज्वरो र झाडापखालाबाट बढी जस्तो बालबालिका पीडित बनेका छन् भने दम तथा रुगाखोकीबाट वृद्धहरू बिरामी भई उपचारका लागि आउन लागेको कोशी अञ्चल अस्पतालले जनाएको छ। आकस्मिक सेवामा बेडको अभाव र जनशक्ति समेत अभाव भएको सो अस्पतालले जनाएको छ। बन्द हडतालको समयमा पेट्रोलियम पदार्थको वितरणको अभाव हटाउन नेपाल आयल निगमले विराटनगर पठाएको डिस्पेन्सर बिग्रिएर थन्किएको छ। करिब 9000 लिटर क्षमताको सो डिस्पेन्सर प्रयोग गर्न सकिएको भए विभिन्न नाममा हुने हडतालका कारण हुने पेट्रोलियम पदार्थको अभावको समस्या केही दिनको लागि समाधान गर्न सकिन्छ। तर सो डिस्पेन्सर आएदेखि नै एक पटक पनि प्रयोग नै नभई बिग्रिएको पेट्रोलियम व्यवसायीले जानकारी दिएका छन्। नेपाल आयल निगम प्रादेशिक डिपो विराटनगरका प्रमुख दिनेश यादवले भने डिस्पेन्सरको प्रयोगले मात्र तेलको वितरण समस्या हटाउन नसकिने बताउनुहुन्छ। डिस्पेन्सरको प्रयोग नै अभाव भएका बेला पेट्रोल पम्पले जसरी तेल वितरण गर्ने हो यसलाई प्रहरीको सुरक्षा घेरामा राखेर करिब 1000 ग्राहकलाई तेल वितरण गर्न सकिन्छ। तर प्रत्येक बन्द र हडतालको बेला डिस्पेन्सर भने प्रयोग नै गरिएको पाइँदैन।
लोप हुँदै गएको संस्कृतिको संरक्षण तथा युवा पिढीलाई धर्म संस्कृतिको पहिचान गराउने उद्देश्यले विराटनगरमा भीमसेन जात्रा निकालिएको छ। विराटनगरमा बसोबास गर्दै आएका नेवार समुदायले 2073 सालदेखि भीमसेनको जात्रा निकाल्न थालेका हुन्। स्थानीय संसारीमाई स्थान स्थित भीमसेन मन्दिरबाट निकालिएको भीमसेन सहितको जात्रा विराटनगरको विभिन्न भागको परिक्रमा गरी सोही स्थानमा समापन गरिएको थियो। जात्रामा नेवारी संस्कृति झल्किने धिमे बाजा र लाखे नाच प्रस्तुत गरिनुका साथै परम्परागत नेवारी पोसाक लगाएर महिलाहरू सहभागी भएका थिए। भिधो अर्थात् असल देवता नै अपभ्रंश भएर भीमसेन भएको किंवदन्तीका आधारमा नेवार समुदाय बसोबास गर्दै आएको क्षेत्रमा भीमसेनको जात्रा निकालिने गरिन्छ। यसपटकको भीमसेन जात्रामा नेवार मात्र नभई अन्य समुदायका मानिसहरूको पनि सहभागिता रहेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले संविधानले व्यवस्था गरे अनुरूप विश्वविद्यालयको वर्गीकरण गर्न लागि बताउनु भएको छ। विराटनगरमा पूर्वाञ्चल विश्वविद्यालयले आयोजना गरेको शैक्षिक गुणस्तरबारे 2 दिने कार्यशाला उद्घाटन गर्दै मन्त्री पोखरेलले प्रदेश वा संघीय सरकार अन्तर्गतका विश्वविद्यालयको साधारण र विशेषीकृत गरी दुईवटामा वर्गीकरण गरेर त्यसको सञ्चालन र नेतृत्वबारे आयोग मार्फत निर्णय गरिने जानकारी दिनुभयो। उहाँले विशिष्टीकृत विश्वविद्यालयले समेत सम्बन्धन दिनु अनुचित रहेको टिप्पणी गर्दै मुलुकको जनशक्तिको आवश्यकतालाई ध्यानमा राखेर शिक्षाको गुणस्तर निर्धारण गर्न आग्रह गर्नुभयो। मन्त्री पोखरेलले चाँडै नै सरकारले प्रदेशका मुख्यमन्त्रीहरू, सामाजिक विकास मन्त्री र स्थानीय तहका प्रमुखहरू सहभागी गराएर संघीय शिक्षा नीति बनाउन लागेको जानकारी दिनुभयो। कार्यक्रममा पूर्वाञ्चल विश्वविद्यालयका सम्बन्धन प्राप्त र आङ्गिक गरी 120वटा क्याम्पसका क्याम्पस प्रमुख र प्राचार्यहरूको सहभागिता रहेको छ। सो कार्यक्रममा शैक्षिक गुणस्तर अभिवृद्धि गर्न गर्नुपर्ने प्रयास र परीक्षा प्रणालीका बारेमा छलफल हुने बताएको छ। प्रदेश स्तरको पहिलो संरचनाका रूपमा विराटनगरमा कृषि विकास निर्देशनालय स्थापना गरेसँगै प्रदेश स्तरको प्रशासनिक संरचना गठन कार्य सुरु भएको छ। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले एक कार्यक्रमबीच सो कार्यालयको उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले 15 दिनभित्र प्रदेश स्तरका सबै कार्यालय स्थापना गरिसकिने बताउनुभयो। उहाँले प्रदेश सरकार अन्तर्गतका कार्यालय स्थापना भएपछि प्रदेश सरकारले कार्यकारी हैसियत पाउने भएकाले असोज 11 गते धनकुटामा शिक्षा र स्वास्थ्य सम्बन्धी निर्देशनालय स्थापना गरिने बताउनुभयो। मुख्यमन्त्री राईले प्रदेश र संघीय सरकारबीच अधिकार बाँडफाँडमा केही समस्या रहे पनि सहकार्य, समन्वयन र सहकारिताका आधारमा काम गर्दै जाने नीति अवलम्बन गरिएको जानकारी दिनुभएको छ। प्रदेश स्तरको कृषि विकास निर्देशनालयमा सहसचिव स्तरका निर्देशन सहित 38 जनाको दरबन्दी रहेको छ। सो कार्यालयले विभिन्न जिल्लामा रहेका 11वटा कृषि ज्ञान केन्द्रको प्रत्यक्ष निरीक्षण गर्नेछ भने संघीय सरकारबाट आएको कार्यक्रमलाई समन्वयन गर्ने बताएको छ।
नेपाली बजारमा चिनीको माग दशैं, तिहार र छठ जस्ता महापर्वहरूमा अत्याधिक हुने गर्दछ। तर यही समयमा आएर चिनीको मूल्य मनपरी रूपमा बढ्नुले सरकार जनताप्रति नभई को प्रति जवाबदेही छ भन्ने बुझ्न कठिन पर्दैन पनि। गत जेठ 15 गते अगाडि चिनीको मूल्य नेपाली बजारमा 52 रुपैयाँ प्रति किलो थियो। सरकारले नेपाली चिनी उद्योगहरूको संरक्षणका नाममा चिनीको भन्सार दर 30% र मूल्याङ्कन $460 प्रति मेट्रिक टन तोक्ने बित्तिकै चिनीको मूल्य बढेर 62 रुपैयाँ प्रति किलो पुगेको थियो। आयात नै रोकिएको बेला परिमाणात्मक बन्देज अर्थात् कोटा लगाएर नेपाली उपभोक्ताहरूलाई महँगो चिनी खुवाउने कार्यले सरकार नेपाली जनता भन्दा चिनी उद्योगीहरूप्रति बढी जवाफदेही बनेको स्वत प्रश्न हुन्छ। अहिले बजारमा चिनीको भाउको होलसेल मूल्य नै 70 रुपैयाँ तोकिएको छ। तर कतिपय ठाउँमा खुद्रा व्यापारीहरू होलसेल मूल्यमा नै चिनी बेच्न बाध्य बनिरहँदा कतिपय स्थानमा भने व्यापारीहरू मूल्यमा आफ्नै मर्जीका मालिक बनेका छन्। एकातिर सरकारले चिनीमा कोटा तोक्नु र अर्कोतिर पाकिस्तानबाट आयातित चिनी मात्र नभई नेपालको चिनीको मूल्य समेत बढ्नुमा पक्कै पनि काकताली रहेको आशंका गरिन थालिएको छ। के सरकारसँग छ त यो आशंका चिर्ने हैसियत? एक रिपोर्ट।
सरकारले चिनी आयातमा कोटा लगाउने निर्णय गरेको तेस्रो दिन नै व्यापारीहरूले चिनीको मूल्य 5 रुपैयाँ प्रति किलोका दरले बढाए।
विराटनगरमा कोटा लगाउनु अघि चिनीको होलसेल मूल्य 62 रुपैयाँ रहेकोमा कोटा लगाएपछि बढेर 67 रुपैयाँ पुग्यो। चिनीको खुद्रा मूल्य भने 63 रुपैयाँबाट बढेर 68 रुपैयाँ पुगेको खुद्रा व्यापारीहरूले बताएका छन्। आफूहरूसँग पुरानो स्टकको चिनी भएकाले त्यही चिनी बेचिरहेको भए पनि आयातकर्ताहरूले होलसेल मूल्य नै 70 रुपैयाँ तोकिसकेको खुद्रा व्यापारीले जानकारी दिएका छन्। सस्तोमा चिनी नदिए ग्राहकहरू र अन्य सामानहरू समेत किन्न पसलमा नै नआउने गरेकाले किनेको मूल्यमा चिनी बेच्ने गरेको खुद्रा व्यापारीहरू बताउँछन्।
चिनी सस्तो भयो भने सामान लिन्छु। अब भाट 59 रुपियाँ दिन्छ, त्यहाँ लाइन लाग्छ। अरू सामान पनि लिन्छु, चिनी पनि लिन्छु।
सरकारले चिनीमा कोटा लगाउने निर्णय गरेको भए पनि चिनी आयात भने ठप्प जस्तै छ। सरकारले यसअघि चिनी आयातलाई कम गर्न भन्सार दर 15%बाट 30% पुर्याएको थियो। तर पनि आयातित चिनी स्वदेशमै उत्पादन गरेको भन्दा सस्तो पर्न गएपछि चिनी उद्योगीहरूले चिनीको आयात रोक्न सरकारलाई दबाव दिएका थिए, जसले गर्दा सरकारले चिनी आयातमा कोटा तोकिदिएको हो। यद्यपि विगत 2 महिनादेखि विराटनगरका नाका भएर चिनी आयात न्यून भएको छ।
पछिल्लो टाइममा 1-1.5-2 महिना अगाडि पछाडिको बिचमा चाहिँ चिनी कुनै पनि आयात भएको छैन। पोलिसी कस्तो आउँछ अहिले हामीले चाहिँ पत्रिका न्युजमा पढेको मात्रै हो र कुनै त्यस्तो परिमाणात्मक बन्देज हो भने त्यो नीतिको कुरा हो। हामी त कार्यान्वयन तहमा बस्ने हौँ, जसले चाहिँ डकुमेन्ट लिएर आउँछ त्यसको पास हुन्छ। के छ त्यो चाहिँ माथिबाटै डकुमेन्ट लिएर आउनुपर्छ।
चिनी आयात नभइरहेको बेला सरकारले किन कोटा तोकेको होला भन्ने स्वयं चिनी आयातकर्ताहरू नै छक्क परेका छन्। त्यो पनि अत्यधिक मात्रामा चिनी बिक्री हुने दशैं तिहारको चाडबाडको समयमा एकातिर सरकारले चिनीमा कोटा तोक्नु र अर्कोतिर पाकिस्तानबाट आयातित चिनी मात्र नभई नेपालको चिनीको मूल्य समेत बढ्नुमा पक्कै पनि काकताली रहेको आयातकर्ताहरू नै बताउँछन्। सरकारले चिनी आयात नै नभएको बेला कोटा तोकेकै कारण चिनीको मूल्य वृद्धि भएको र तिहारसम्म चिनीको मूल्य अझै बढ्ने आयातकर्ताहरूको दावी छ। नेपाल उद्योग वाणिज्य संघका केन्द्रीय सदस्य अविनाश बोहराले सरकारले चिनीबाट कोटा नतोकेको भए मूल्य वृद्धि हुने सम्भावना नै नभएको धारणा राख्छन्।
बन्देज लगाएर कोटा लगाएर पनि कुनै या नलगाउँदा पनि यसले केही खासै असर गर्दैन थियो। कोटा नलगाउँदा किनभने आयात त भइरहेको थिएन। अहिलेको हामीले विगतको 1-1.5 महिना 2 महिनाको डेटा हेऱ्यौँ भने कुनै किसिमको कोही पनि कहिले पनि आयात गरेको अवस्था छैन, किनभने त्यो लागत मूल्यभन्दा बढी हामीलाई परिरहेको अवस्था थियो। किन भन्सार 30%, 13% भ्याट र $100 के अरे सन्दर्भ मूल्यमा थप भनेपछि लगभग लगभग त्यो माल 72-73 रुपियाँमा परिरहेको थियो, जबकि यहीँ लोकल बजारमा चाहिँ सस्तो मूल्यमा पाइरहेको थियो। माल आउने त अवस्थै थिएन। अब केही न केही राज्यले अब कोटा लगाएको छ, त्यस पछाडि केही न केही त पक्कै पनि राज्यले सोचेरै लगाएको होला, जसले गर्दाखेरि भोलिको दिनमा यो कोटाले गर्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ मार नखानु परोस् भन्ने पक्कै पनि ब्याक अफ the mind सरकारको रहेकै होला। अब त अहिलेको अवस्थामा हेर्दा कोटा लगाएर चाहिँ यसबाट कुनै फाइदा छ जस्तो त लागिरहेको छैन।
बजारमा चिनीको मूल्य बढेसँगै उपभोक्ताहरूले महँगो चिनी किन्न बाध्य भइरहेको बेला चिनी आयातकर्ताहरूको घाटा भने निकै घटेको छ। पाकिस्तानबाट आयात गरिएको चिनीमा सरकारले 30% भन्सार र मूल्याङ्कन $460 प्रति मेट्रिक टन लगाएपछि आयात गरिएको चिनी आयातकर्ताहरूले किनेको मूल्यभन्दा 10 रुपैयाँ सस्तोमा बेच्न बाध्य भएका थिए। उनीहरूलाई भन्सार महसुल दोब्बर गरिएको भन्दा पनि सन्दर्भ मूल्याङ्कन करिब $100 वृद्धि गरिएकोले बढी घाटा भएको थियो। आयातकर्ताहरूले $360 प्रति मेट्रिक टनमा पाकिस्तानबाट चिनी मगाएका थिए, तर नेपाल सरकारले जबरजस्ती भन्सार मूल्याङ्कन $460 तोकेको थियो। यसबाट आयातकर्ताहरूले $100 प्रति मेट्रिक टनको दरले डबल भन्सार दस्तुर तिर्नु परेको थियो भने धरौटी राख्नुपर्ने बाध्यता आइपरेको थियो। यसले गर्दा सस्तोमा ल्याइएको चिनीको मूल्य नेपालको चिनीभन्दा 10 रुपैयाँ महँगो परेको थियो। धेरै आयातकर्ताहरूले प्रति कन्टेनर 3 लाख रुपैयाँसम्म घाटा खाएर चिनी बेचेका थिए। अहिले कोटा लगाएसँगै चिनीको मूल्य बढेकाले प्रति किलो 10 रुपैयाँको घाटा घटेर 4 रुपैयाँ प्रति किलो पुगेको चिनी आयातकर्ता श्रवण अग्रवालले बताउनुभयो।
कोटा लगाइसकेपछि पनि अब त्यो जुन घाटा थियो, जुन चिनीमा जुन नोक्सान थियो इम्पोर्टरहरूलाई, त्यो नोक्सान त अहिले पनि फुलफिल हुने समय छैन। हो, केही न केही पक्कै पनि राहत भएको छ यो कोटाले, यसमा दुई मत छैन। किनभने हिजो अस्ति जुन चिनीको दाम यहाँ 60 61 58 60 61 को हाराहारीमा थियो, अहिले बढेर तपाईँको 65 66 को हाराहारीमा आएको छ।
त्यसले पक्कै पनि केही राहत चाहिँ इम्पोर्टरलाई पनि भएको छ, तपाईँको मिलवालाहरूलाई पनि भएको छ, यसमा दुई मत छैन।
नेपालमा प्रति वर्ष करिब 2,50,000 मेट्रिक टन चिनी आवश्यक पर्दछ, तर आन्तरिक उत्पादन भने करिब 1,25,000 मेट्रिक टन मात्र हुन्छ। 1,25,000 मेट्रिक टन आयात नगरे नेपालको आवश्यकता नै पूरा हुँदैन। विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2074-75मा 78,762 मेट्रिक टन चिनी आयात भएको छ। करिब 3 अर्ब 55 करोड 66 लाख रुपैयाँ बराबरको चिनी आयात हुँदा सरकारलाई भन्सार करिब 3 अर्ब 55 करोड 66 लाख रुपैयाँ बराबरको चिनी आयात हुँदा सरकारलाई भन्सार र मूल्य अभिवृद्धि कर गरी 1 अर्ब 38 करोड 53 लाख रुपैयाँ बराबरको राजस्व आएको थियो। आर्थिक वर्ष 2073-74मा भने विराटनगर भन्सार कार्यालयबाट 245 मेट्रिक टन चिनी मात्र आयात भएको थियो। पाकिस्तान सरकारले चिनी अत्यधिक उत्पादन भएपछि निर्यातमा सब्सिडी दिएकाले त्यहाँबाट अत्यधिक मात्रामा चिनी आयात भएको हो। यसबाट चिनीको मूल्य वृद्धि रोकिएको मात्र नभई नेपाली उपभोक्ताले सस्तोमा चिनी पाइरहेका थिए। जेठ 15 गते अगाडि चिनीको मूल्य 52 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको थियो। सरकारले नेपाली चिनी उद्योगहरूको संरक्षणका नाममा चिनीको भन्सार दर 30% र मूल्याङ्कन $460 प्रति मेट्रिक टन तोक्ने बित्तिकै चिनीको मूल्य बढेर 62 रुपैयाँ प्रति किलो पुगेको थियो। आयात नै रोकिएको बेला परिणात्मक बन्देज अर्थात् कोटा लगाएर नेपाली उपभोक्ताहरूलाई महँगो चिनी खुवाउने कार्यले सरकार नेपाली जनता भन्दा चिनी उद्योगीहरूप्रति बढी जवाफदेही बनेको आयातकर्ता खेमचन्द जैन बताउनुहुन्छ।
कोटा सिस्टम गर्ने हुँदैन। किन गर्नु हुँदैन भने ठिक छ, हाम्रो देशमा यदि हामीलाई चाहिने जति तपाईँको चिनी जति उत्पादन भइरहेको छ भने ल त ठिक छ, कोटा पनि गरिदिनुपर्छ या भन्सार बढाएर रोक्नुपर्छ, तर त्यो त छैन। अनि यसले गर्दा के छ भने जनताले अब यो तपाईँको कोटा सिस्टमले गर्दा यहाँ भाउ बढ्ने भयो। दशैं तिहारको बेला जनता सर्वसाधारण जनताले चाहिँ महँगोमा पाउने भयो। फाइदा कसलाई हुने भयो भने उद्योगपतिहरूलाई हुने भयो। त्यस्तो गर्नु हुँदैन। अब यसमा नोक्सान त हाम्रो नेपाल सरकारको पनि छ। किन छ भने कोटा लाउँदाखेरि त विदेशबाट माल आउँदैन, माल नआएपछि भन्सार जति पाइरहेको छ, करोडौँ रुपियाँको जुन भन्सार छ त्यो भन्सार पनि आउने भएन र जनताले पनि महँगो पाउने भयो। अनि यसले गर्दा राजस्वमा के फाइदा भयो र त? जनताले के पायो? 8-10 वटा उद्योगलाई उसको गर्नको लागि त तपाईँको यसरी गर्नु हुँदैन। बरु सरकारले किसानहरूलाई प्रोत्साहन गर्नु छ भने पर हेक्टरमा तपाईँको एउटा सब्सिडी तोकिदिनुपर्छ र त्यो डाइरेक्ट किसानको हातमा जानुपर्छ।
अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य घटिरहेको बेला स्थानीय चिनी उद्योगहरूको संरक्षणका लागि भन्दै सरकारले भन्सार दर दोब्बर बनायो। जति सुकैमा खरिद गरेर ल्याएको भए पनि भन्सार मूल्याङ्कन $460 प्रति मेट्रिक टन तिर्नै पर्ने बाध्यता गरायो। आयात नै ठप्प जस्तै भइरहेको बेला त्यतिले नै नपुगेपछि परिणात्मक बन्देज भन्दै 1 लाख मेट्रिक टनको कोटा लगाएको छ। यसबाट पाकिस्तानबाट आयात गरिएको चिनी थुपारेर बसिरहेका आयातकर्ताहरू र स्थानीय चिनी मिलहरूले अस्वाभाविक रूपमा मूल्य वृद्धि गरे। सरकार भने खाएखा नखाए घिच भनेर टुलटुल हेरेर बसिरहेको छ। सरकारले परिणात्मक बन्देज लगाएसँगै भन्सार र प्रहरी प्रशासनले सीमावर्ती नाकाहरूबाट घरायसी प्रयोगका लागि 5-7 किलो चिनी ल्याउने कार्यमा समेत रोक लगाउन थालेको छ। विराटनगरमा खुद्रा व्यापारीहरूले 70 रुपैयाँ प्रति किलो चिनी बेचिरहेका बेला 4 किलोमिटर दक्षिणमा पर्ने सीमावर्ती बजारमा जोगमनीमा भने चिनी 55 रुपैयाँ प्रति किलोमा पाइन्छ। प्रति किलो 15 रुपैयाँसम्म मूल्य फरक परेपछि खुल्ला सीमाको फाइदा उठाउँदै चिनीको चोरी आयातको सम्भावना बढाएको सुरक्षा अधिकारीहरूले बताएका छन्। सरकारले चिनी आयात नै रोकिएको बेला कोटा तोकेकै कारण चिनीको अस्वाभाविक मूल्यवृद्धि भएको घाम जत्तिकै छर्लङ्ग छ। अहिले तोकेको कोटा पनि दशैं तिहारपछि सरकारले तोकेको भए आयातकर्ता र चिनी मिलले मूल्य बढाउने आँट नै गर्ने थिएनन्, किनभने अन्तर्राष्ट्रिय बजारमा चिनीको मूल्य अत्यधिक मात्रामा घटिरहेको थियो। त्यसमाथि खुल्ला सिमानाबाट चोरी आयात हुने सम्भावना पनि उत्तिकै प्रबल थियो। त्यति मात्र नभई कोटा तोक्नु अघि सरकारले मुलुकभर रहेको चिनीको स्टक लिनु पर्थ्यो, तर गर्यो सरकारले उल्टो काम। चिनी मिल र केही आयातकर्ताहरूको आग्रहमा कोटा तोक्ने निर्णय गर्यो। यसबाट चिनी आयात गरेर घाटा बेहोरिरहेका आयातकर्ता र चिनी मिललाई फाइदा पुगेको छ भने सरकारले नै आम उपभोक्तालाई महँगीको मारमा पारेको छ।
उज्यालो पूर्वको आजको संस्करण यति नै। उज्यालो पूर्वको यस संस्करणका लागि विराटनगर स्थित टिभी जर्नलिस्ट तारा आचार्यलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।